ल ल, यतापट्टि।
Heartily congratulations.
ल, बधाई छ है, बधाई छ।
ओके, मैले अब यो हाम्रो एक वर्षको दौरान नै भनौँ, जेठको 2 गते चाहिँ म यो स्कुलमा आएको थिएँ होइन। यो एक वर्षको अवधिमा क्लास 10सँग यतिको इन्टिमेसी हुन्छ भन्ने मैले सोचेको पनि थिइनँ कि यतिको इन्टिमेसी त मैले कल्पना पनि गरेको थिइनँ। यति थोरै समयमा अब सानैबाट पढाउँदै आएको भए पनि एउटा कुरा, एक वर्ष पनि पुरा भइसकेको थिएन। प्रथम त्रैमासिक परीक्षाको रिजल्ट एकदमै खस्किएको थियो। लगभग 10-12 जना विद्यार्थीहरू अनुत्तीर्ण भएका थिए। यति नमजा लाग्यो कि ला अब मैले यसरी कसरी पास गराउने होला इङ्ग्लिस सब्जेक्टमा, यसै पनि धेरै कम्प्लेन आइराख्ने, म्याथ र इङ्ग्लिस त झन् एकदमै तनाव भयो। जे होस्, मेरो प्यारा भाइ बहिनीहरू यति सपोर्टिभ भयो, यति हेल्पफुल भयो, मलाई त कोअपरेटिभली नै तिमीहरूले मलाई सपोर्ट गर्यो कि म एकदमै प्राउड फिल गर्छु यो मानेमा चाहिँ होइन। फर्स्ट टर्मको रिजल्ट लगत्तै इभन हाम्रो 4 जिपिए ल्याउने बसन्तको पनि लगभग 38-39को अराउन्डमा मात्रै मार्क्स आएको थियो 75 फुल मार्कमा। भनेपछि त्यो कसरी हुन्छ यिनीहरूलाई चाहिँ 100% पास गराउने भन्ने सोच मात्रै आइरहेको थियो मेरो मनमा चाहिँ। विद्यार्थीहरूलाई मोटिभेट गर्नको हिसाबले पनि मैले चाहिँ ल अल सब्जेक्टमा 4 जिपिए ल्याउँछौ भने बसन्त तिमी यहीँ छौ, ल के चाहन्छौ, अब एउटा मोबाइल फोनको डिमान्ड थियो, मैले ल ओके भनेको थिएँ। अब त्यस्तै के भयो, अब दुईवटा सब्जेक्ट अलिकतिले गर्दा 4 जिपिए ल्याउन सकेन। अब त्यो ठुलो कुरा होइन बसन्त, नाराज हुने कुरा पनि होइन, यहाँनिर पिर मान्ने कुरा पनि होइन होइन। त्यो हाम्रो समग्रमा हेर्ने भने रिजल्ट धेरै राम्रो छ, लास्ट इयरको कम्पेरिजनमा धेरै राम्रो छ। हामीले सानो मन बनाउनु हुँदैन। र अर्को कुरा, मेरो सब्जेक्टमा चाहिँ इन्डिभिजुअली या चाहिँ मेरो आफ्नो सब्जेक्टमा चाहिँ 4 जिपिए जतिजना विद्यार्थी ल्याउँछौँ सबैजनालाई 5-5 हजार ल मेरो तर्फबाट कति नै जाला, एक महिना दुई महिनाको स्यालेरी जाला होइन भन्ने सोचेर मैले भनेको थिएँ। फेरि यो भनेको पनि सिर्फ यिनीहरूलाई मोटिभेट गर्नको लागि मात्रै हो। जति बुझेको छौ तिमीहरू यहाँ छौ, बुझेको छौ र त्यही अनुसारले चाहिँ म्यामले यति भन्नुभएको छ भनेर पटक पटक मेहनत गरेको पनि मैले देखेँ। मेहनत चाहिँ धेरै गरेँ, 11th आवरमा आएर तिमीहरूले मेहनत गरेका हौ, त्यो हामीले बुझ्छौँ होइन। जे होस् आज चाहिँ अब म चाहिँ प्राउड फिल गर्छु एकदम, मैले मेरो सब्जेक्टमा चाहिँ एकदमै राम्रो रिजल्ट ल्याउन सफल भएँ जस्तो चाहिँ मलाई लाग्छ। Thank you so much my dear students. सबैजना साथी, हाम्रो मेरो सहकर्मी साथीहरू, उहाँ तपाईँहरूले पनि एकदमै सपोर्ट गर्नुभयो। जे होस् के कसरी के गर्दा हुन्छ भन्ने कुरा हामीमा छलफल भइरह्यो। यसको लागि चाहिँ मलाई पनि ल है त अझै यिनीहरूलाई कसरी गराउने, कसरी राम्रो गराउने भनेर इन्करेज पनि भइरह्यो। धेरै कुरा त के भनौँ, हामी सबैलाई थाहा छँदैछ कस्तो अवस्था थियो, कसरी यहाँसम्म आयो। अझ मलाई चाहिँ के लाग्छ भने अबको इयर कसरी गर्ने, अबको यो सेसनलाई चाहिँ या चाहिँ यो 2082को ब्याचलाई कसरी गर्ने भनेर अझै पनि हामीलाई इन्करेज होस् भन्ने चाहिँ म चाहन्छु। र सँगसँगै मैले बोले अनुसार, मेरो वचन अनुसार मैले 5-5 हजार निशा र बसन्तले दुईजनाले चाहिँ मेरो सब्जेक्टमा 4 जिपिए लिएर आएको छन्। मैले बोलेको थिएँ 5-5 हजार। यसको लागि चाहिँ म आज हामी यही मासमा नै मैले चाहिँ ह्यान्डओभर गर्न चाहेँ है। ल,
इङ्ग्लिसमा।
म मेरो अब इन्डिभिजुअली आफ्नो
यता यता बाबु छड्के बस्नु न है। ल ल, यतापट्टि।
Heartily congratulations.
ल, बधाई छ है, बधाई छ।
ओके।
ल।
मलाई त एकदम कस्तो इमोसनल मोमेन्ट जस्तो लागिरहेको छ है। मैले चाहेको सबै विद्यार्थीहरूले, सबै विद्यार्थी भाइ बहिनीहरूले यसै गरी ल्याएको भए मलाई अझै प्राउड फिल हुन्थ्यो।
जाऊ, जाऊ।
पैसा केही पनि होइन कि तिमीहरूको करियर, तिमीहरूको भविष्य हो नि त सबैभन्दा ठुलो कुरा। यसै गरी अब 12 पनि हामीले इक्जाम त दिनु नै छ है। भर्ना यहीँ अब भइसक्यो, यसको बारेमा अब पछि कुरा गरौँला। मोटिभेट त भइ नै रहन्छौ तिमीहरू होइन। ल निशा, heartly congratulations my dear. यस्तै गरी राम्रो गर्नु अझै पनि है। ल, thank you, thank you, thank you.
धन्यवाद सुषमा म्याम। उहाँले।